नमस्कार। सिक्किमका साथीहरू बङ्गालको चुनावी मौसममा दार्जिलिङतिर घुमेको देख्दैछु। सत्य असत्य के हो, कुमरेकतिरको गफहरू पनि सोसियल मिडियातिर सुन्दैछु। गठबन्धनको धर्म निभाउनु राम्रो कुरा हो, तर स्वर्ग देख्नलाई मरिहाल्नु पनि उचित होइन। यसो आँखा बिहारको राजनीतितिर पनि डुलाउनुहोस् है साथी हो, हेर्दै हुनुहुन्छ होला नि बिहार है। अब राष्ट्रिय दलसँग सहकार्य त उपयोगी हुन्छ नि, तर अन्ध भरोसा जोखिमपूर्ण हुन सक्छ है। त्यसैले सिक्किमको साथीहरूले राजनीतिक रूपमा सचेत, सन्तुलित र चनाखो रणनीति अपनाउनु आवश्यक छ है भनेर चाहिँ म भन्न चाहन्छु। हुन त मेरो कुरा मान्नुहुन्न। बीजेपीलाई भरोसा गर्ने सन्दर्भमा बिहारको अनुभव हेरेर सिक्किमको साथीहरूले चनाखो बस्न आवश्यक छ। बाहिरबाट झट्टै हेर्दा हामी यस्तै देख्दैछौँ। अब यसै पनि भारतीय राजनीतिमा क्षेत्रीय दलहरू धेरै जोखिममा पर्न थालेका छन्। यता दार्जिलिङमै हेर्नुहोस् न, हाम्रो यहाँको एउटा क्षेत्रीय पार्टीको त अब दिल्लीलाई बेसी भरोसा गर्ने हुँदा पार्टीको रेजिस्ट्रेसनै उड्यो। उता नीतिश कुमारले बीजेपीसँग आन्द्रा गाँसेको थाहा छ नि है। अब नीतिशकै मुख्यमन्त्री अनुहारमा चुनाव लडेको एक वर्ष पनि बितेको छैन, जनता दल युनाइटेड लगभग सकियो है। अब पार्टीको मुखियाको मुख्यमन्त्री पद नै हाइजेक भएपछि उनीहरूको राजनीतिक अस्तित्व के पो रहन्छ र? सिक्किमका साथीहरूले बुझ्ने प्रयास गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, मैले अप्रेल 2023मै सतर्क गराएको थिएँ नि, याद गर्नुहोस् त। अब गठबन्धन बलियो हुँदै जान्छ, तपाईँले राजनीतिक धर्म निभाउँदै हुनुहुन्छ, वारिपारी घुम्दै हुनुहुन्छ, खुसी हुन्छ। अनि गठबन्धन बलियो हुँदै जान्छ, बलियो भएको गठबन्धनले कम्ती सिटमा अनकन्टेस्ट हुँदै जान्छ, पछि सिट सङ्ख्या पनि बढ्दै जान्छ। त्यहाँदेखि के हुन्छ? त्यहाँदेखि तपाईँहरूको राजनीतिक स्वतन्त्रता कमजोर बन्दै जान्छ। नीतिगत निर्णयमा केन्द्रको प्रभाव दिनदिनै बढ्दै जान्छ। अब साथीहरूले नीतिगत चनाखो बस्ने समय आयो है। आफ्नै जनमत र क्षेत्रीय एजेन्डा बलियो राख्नु पर्यो, सबै सम्भावित राजनीतिक विकल्पलाई खुल्ला राख्नु पर्यो, आत्मनिर्भर राजनीतिक रणनीति बनाउनु पर्यो। सोच्दै हुनुहुन्छ कि त यी कुराहरू? फुर्सदमा सोच्नुहोस्। सम्भावना र सम्बन्धमा ढोका लगाउनेहरू पर्नुभयो। नेतृत्व कमजोर भए भविष्यमा त्यहाँको माटोले नै मूल्य चुकाउनु पर्ने हुन्छ। हेर्नुहोस्, त्यहाँको जनताले मूल्य चुकाउनु पर्ने हुन्छ। अहिले यताको चुनावमा चासो देखाउँदै हुनुहुन्छ, पछि गएर यताकै चुनावमा भोटमा उठ्नु पर्यो भने के गर्ने? एक बाल्टी पानी समुद्रमा बिलाएर जाने दिन नजिक आउँदैछ, त्यस्तो देख्दैछु म भविष्य। बेसी केही भन्दिनँ, बाँकी हिसाब आफै लगाउनुहोस्। मैले धेरै अघि मेरो एउटा वक्तव्यमा इन्टरस्टेट रिलेसन राम्रो राख्नुहोस् भनेको थिएँ। पछि वारी र पारीमा इन्टरस्टेट भन्ने कुरै रहेन भने के गर्ने? त्यो खतरा देख्दैछु म। मलाई त केही छैन, हेर्नुहोस् किन बोलेको होला यो मान्छे भन्नुहुन्छ होला। भारतीय राजनीतिमा भविष्यमा अर्को नीतिश देख्नु नपरोस् भन्ने कामना राखेको छु। कुरा त्यति मात्रै हो।